हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावत् कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरचोम श्रीकृष्णार्पणम्। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 65औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। 65तमो अध्याय। श्री शुक उवाच। बलभद्रं कुरुक्षेत्रं भगवानं रथमास्थितं सुदृढं सुतखण्डानां प्रयेशनो नन्दगोकुलं परिव्यक्तं चिरोत्कण्ठं कण्ठगोपेपेतं वीरितवचः। रामो विद्यायां पितरावस्थानीं निरन्तरं विशतं चिरं न पाहि दासायि सानुजो जगदीश्वरम् इत्यायुतं यकलं कासानां नेत्रं शिशितर्जुलये गोपवृद्धाक्षं विधिदाष्टं विष्टमासा विवन्तित यथा वयो यथा सख्यं यथा सम्यं बन्धमात्मनः समूप्यार्थायार्थं गोपालानां हस्तचारं हस्तयार्दिभिः विश्रान्तं सुखमासीनं प्रपञ्चु प्रयोपागता। पृष्ठासानामयं सोनिं प्रेम गद गदयां गिरा कृष्णो कमलपत्राक्षं सन्न्यस्ताखिलमाराधमं राधस। कञ्चिनो बान्धवा राम सर्वे कुशलामासते कञ्चितं त्वमर्थं नो रामं यूयं दारुसुतां पितः। दृष्टयां कंसो हतं पापो दृष्टयां मुक्तां सुजना सुहज जना नियतां निर्जितां रिपुनं दृष्टयां दुर्गसमर्पितः। गोप्यो असन्त्यं प्रपञ्चु रामसन्दर्शनादृदा कञ्चिदास्त्यं सुखं कृष्णं पुरत्रे जनवल्लभं कचिन्तस्मरति वां बन्धुन् पितरं मातरं सचः। आप्यसौ मातरं द्रष्टु सकृदस्यामि दस्यामि यस्य ते अपि वा स्मरं ते मासूनं नु सेवायां महाभुजं। मातरं पितरं भातृपञ्जीपुत्राणां स्वशिररपि यथार्थे जहितं दाहाचं दुयासनं स्वजनां प्रभु। तान सत्यं परिजन्यं गतं चन्निसौदर्शं कथं नु तस्यनं त्रिविनं श्रयदीयं वासितम्। कथं नु गृहस्थानावस्थितात्मनो वचं कृतन्यसं बुधा पुरा श्रिय गृह्णन्ति वै चित्रकथास्यं सुन्दरमिष्टानं लोकवञ्चतं सीतस्मरातुरा। किं न सतकसतायां गोप्यं कथा कथया तापरा यात्यं समार्वेणां कालो यदि तस्यं तथैव न। इति प्रसितं सौरजलल्पितं चारु वीक्षयतं गतिं प्रेम परिङ्गाचं स्मरणोरुरुद्रं क्रियं। सङ्घर्षणां कृष्णया सन्धिहर्षं हृदयानां सन्निवताय सामं भगवत्मनासु एको विधं द्वौ मासौ तत्र चावात सिन्धवधू माधवे वचः रामक्षमातो भगवानं गोपीनां रतिमाहनं पूर्णचन्द्रं कलामिष्ठे कौमुदी गन्धवायुना यमुनो पवने रेमे सेविते त्रिगणैर्वृतः। वरुणं प्रेषितां देवी वारुणी वृक्षकोटरात् पतन्ति तदनं सर्वं स्वर्गधेनात्मनं वासयम्। तं गन्धं मथुरादासायां व्याभूय सम्बलम् आग्रयोगं प्रतवाचं ललानाभे समं पयौ। उपगृह्यमायमान चरत्यो यतिनाशं विमार्जनं वनेषु विचरां छिभो मदविहललोचनं सङ्ग्रायणं कुण्डलो मतो वैजन्यं च मालया विसन्तिं मुखाभोजं शोभेनां फलितं भूषितं स आजुहां यमुनां जलक्रीडा धर्मम् ईश्वर निजं वाक्यमनादृष्टं मतं यत्यापगां बलम् अनागतं हलागेणं कुपितो विचकर्मसः पापे त्वं पापयज्ञा पापं ज्ञायं यत्रायासि मया हुता नेस्यं त्वां लाङ्गलागप्रेणं सतां कामचारिणीम् एवं निर्वसितां पीतां यमुनां यदुनन्दनम् उवाचं चकितां वाचं पतितां पार्दर्यो नृपः। राम राम महाबाहो न जाने तव विक्रमं यस्यं कांसेन वृद्धितां जगति जगत्पतेः परं बाप भगवतो भगवन् जनाभिजनानितं मोक्तुमर्षे विश्वार्थ सम्पन्नां भक्तवत्सवं ततो वेतुसनावेष्टं याति चोभ भगवानं बलं बीजगालं जलं त्रियं करेणुभिरिवेष्टरां कामं विफलं सलिलातुण्यं यतामरं सीताम्बरे भूषणानि महाहानि ददौ कान्तिशोभा सहस्रमं वसे त्वां वासमी नीले बालामायुचं काञ्चिनं रेजे सोलं कृतो लिप्तो माहेन्द्रम् एवं वारणम् अद्यापि दृष्टविराजनं यमुना कृतवत्सनां बलस्यानां तं प्रिययस्तं प्रिय सूचयतिवं हि एवं सर्वानिशां यातामेकेवं रमतो वज्रे रामस्याक्षितं चरित्रस्यं आयुर्धैर्यं व्रजजोषिताम्। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे बलदेवं विजये यमुनाकर्षणं नाम पञ्चम षष्ठितमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 65औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, शुकदेवजीले भन्नुहुन्छ, हे कुरुश्रेष्ठ महाराज, एक दिन भगवान बलभद्रलाई आफ्नी नाता कुटुम्बीहरूलाई भेट्ने ठुलो इच्छा भयो र रथमा सवार भएर उहाँ नन्दको गोकुलमा जानुभयो। धेरै कालदेखि उहाँको निम्तिमा उत्कण्ठित भइराखेका गोपिनीहरूले बलरामजी गोकुलमा पुग्न साथ अत्यन्त प्रेमसँग उहाँलाई अँगालो हाल्न थाले। बलरामले पनि आफ्ना माता पिता यशोदा र नन्दलाई प्रणाम गर्नुभयो र उनीहरूले आशीर्वाद दिएर उहाँको सत्कार गर्नुभयो। नन्द यशोदाले भने, हे दाहार्द, तिमी त जगदीश्वर हौ, भाइ कृष्णको साथमा सधैँ आफ्नो रक्षा गर्दै गरे। यति भनेर उनीहरूले उहाँलाई काखमा राखेर अँगालो हाल्नुभयो। उनीहरूको आँखाबाट यतिका आनन्दका आँसु झरे कि तिनले गर्दामा बलरामको शरीर नै भिज्न गयो। यसपछि बुढापाका गोपहरूलाई बलराम र आफूभन्दा कम उमेरका गोपहरूले बलरामलाई नमस्कार गरे। यसै गरी उहाँले सबै गोप गोपिनीहरूलाई गएर उभिएर उमेर मित्रता र सम्बन्ध अनुसार कसैसित हात मिलाएर, कसैसित मिठा मिठा कुरा गरेर, कसै कसैलाई हाँसी हाँसीकन अँगालो हालेर सबैतिर भेटघाट गर्नुभयो। थकाइ मारेर बलरामजी आरामसँग बस्नु भइसकेपछि कमलनयन कृष्णजीका लागि सम्पूर्ण भोग त्यागिदिएका ग्वालाहरूले उहाँनिर गएर प्रेमले गदगद भइराखेको वाणीले उहाँलाई बन्धु बान्धवको सम्बन्धमा कुशल प्रश्न गरे र यसपछि बलरामले भने उनीहरूको क्षेम कुशल सोध्नुभयो। ग्वालाहरूले भने, हे बलरामजी, वसुदेव आदि गरिएका हाम्रा बन्धु बान्धव सकुशल त हुनुहुन्छ। अब त हजुर दुवै त्रिपुत्रादिको साथमा रहन लाग्नु भएको छ। कहिलेकाहीँ हजुरहरूलाई हामीहरूको सम्झना हुन्छ र हुन्छ कि हुँदैन? पापी कंसलाई हजुरहरूले मार्नुभएको र आफ्ना शुद्ध सम्बन्धीलाई उसका बन्धनबाट मुक्त गर्नुभएको यो त अत्यन्त आनन्दको लाग्ने कुरा भयो। आफ्ना सबै शत्रुलाई जितेर अथवा मारेर अहिले हजुरहरूले अत्यन्त सुरक्षित किल्लामा बास गर्नु पनि ठुलो आनन्दको कुरो हो। बलरामको दर्शन पाउनाले गोपिनीहरू बहुतै प्रसन्न भएर हाँसी हाँसिकन उहाँलाई सोध्न लागे, सहर बासी स्त्रीहरूका प्राण प्यारा कृष्णजी अहिले कुशल पूर्वक त बस्नुभएको छ। उहाँ कहिले काहीँ दाजुभाइ माता पिताहरूलाई सम्झनुहुन्छ कि हुँदैन? आफ्नी माताको दर्शन उहाँ गर्न यहाँ एकचोटि पक्कै आउनुहुन्छ त कि आउनुहुन्न? ती महाबाहु कृष्णजीलाई कहिले कहिले हाम्रो सेवाको सम्झना हुन्छ कि हुँदैन? आफ्ना नाता कुटुम्बीहरूलाई छोड्नु अत्यन्त गाह्रो कुरा हो। यसो भए तापनि उहाँको निम्तिमा हामीले आमा बाबु छोरा छोरी लोग्ने दिदी बहिनी दाजु भाइ सबैलाई छाडिदिएका थियौँ, सबै त्यागेका थियौँ। तर हे प्रभु, उहाँ त एक छिनमै मित्रता र प्रेमको बन्धनमा चुडालेर हामी सबैलाई छाडेर हिँडिदिनु भयो त। हामीले चाहेको भए रोक्न सक्थ्यौँ, तर उहाँको तिमीहरूको उपकारको बदला म कहिले पनि तिर्न सक्ने छैन, झट्ट फर्कने छु इत्यादि कुरा सुन्दा कुन चाहिँ स्त्रीले उनको कुरामा विश्वास गर्दैनन् होला, कसले गर्दिन होला? उनीहरूमध्ये एउटी गोपिनीले भने, सहरका स्त्रीहरू त अत्यन्त चतुरा हुन्छन् रे। यस्तो चञ्चल चित्त भएका कृतज्ञ कृष्णका कुरामा उनीहरू कसरी विश्वास गर्दा होलान्? कृष्णजी त मलाई लट्ठ पार्ने किसिमका थरी थरीका कुरा बनाउनमा अद्वितीय हुनुहुन्छ। त्यसैले सहरका स्त्रीहरू पनि उहाँको कुरा सुनेर मुसु मुसु हाँसेर प्रेमपूर्ण दृष्टिले हेर्दा प्रेमको आवेशले आकुल व्याकुल गरे अवश्य उहाँको कुरामा विश्वास गरे होलान्। अर्की एउटी गोपिनीले भनिन्, उनको कुरा गर्नुमा त हामीलाई के मतलब छ र? अरू कुनै कुरा गर न, हामी बिना उनको समय बित्छ भने त्यसै गरी उनी बिना पनि हाम्रो समय बितिहाल्छ नि, किन चिन्ता गरेको? उनको समय सुखसँग बित्ला, हाम्रो समय दुःखसँग बित्ला, यति मात्रै होइन, फरक अरू के नै छ र? यस प्रकारसँग भगवानको हँसाई बोलाइ बोलचाल, सुन्दर हेराई, अनौठो किसिमको हिँडाई अनि प्रेमालिङ्गन इत्यादि कुरा सम्झेर ती सबै गोपिनीहरू रुन कराउन थाले। यसपछि किसिम किसिमले फकाउन फुल्याउन सिपालु हुनुभएको भगवान बलभद्रले उनीहरूलाई श्रीकृष्णको हृदय पर्सी सन्देश सुनाएर शान्त गर्नुभयो। बलरामले गोपिनीहरूसँग रातमा विहार गरेर बस्न वसन्त ऋतुका 2 महिना चैत्र वैशाख त्यहीँ बिताउनुभयो। गोपिनीहरूद्वारा चारैतिरबाट घेरिनु भएको बलरामले पूर्ण चन्द्रमाको कान्तिले शोभायमान भइराखेको एवं कुमुद कुसुमको गन्धले सुशोभित भएको हावा बहिरहने यमुनाको उपवनमा विहार गर्न लाग्नुभयो। त्यति बेला वरुणले पठाएकी वारुणी देवीले रुखको टोड्काबाट मधुधाराको रूपमा निस्केर आफ्नो वासनाले सारा वनलाई सुगन्धित बनाइदिए। त्यसपछि हावाद्वारा ल्याइएको मधुधाराको सुगन्धले आकृष्ट भई बलरामजी गोपिनीहरूलाई लिएर त्यस ठाउँमा पुग्नुभयो। ती स्त्रीहरूको साथमा उहाँले वारुणी मन्दिरा पिउनुभयो। त्यति बेला गोपिनीहरू बलरामको चारैतिर उहाँको पवित्र गुण गाउन लागेका थिए र उहाँ उन्मत्त जस्तो भएर वनमा घुम्न लाग्नु भएको थियो। आनन्दमग्नले उहाँले नेत्र विह्वल भइराखेका थिए।
घाँटीमा फुलको माला, एउटा कानमा कुण्डल पहिरिनु भएको थियो। वैजयन्ती माला धारण गर्नुभएको उहाँ आनन्दले उन्मत्त जस्तो भइराख्नु भएको थियो। मन्द मन्द मुस्कानले सुशोभित भएको मुखारबिन्दमा पसिनाको थोपा हिमकर्ण जस्तै देखिएका थिए। यही बेलामा सर्वशक्तिमान बलरामले जल क्रीडा गर्ने इच्छाले यमुनाजीलाई आफूनिर बोलाउनु भयो। तर अहिले त यिनी मतवाला भइराखेका छन् भन्ने सम्झेर यमुनाजी उहाँको आज्ञाको उल्लङ्घन गरेर त्यहाँ आइनन्। अनि बलरामले झोकिएर हलोको टुप्पोले उनलाई तानेर ल्याउनु भयो। ए पापिनी, मैले बोलाउँदा पनि मेरो आनन्द गरेर त यहाँ आइनस्। अब म यही हलोको टुप्पोले तँलाई 100 करोडौँ टुक्रा पारेर तेरो स्वेच्छाचारको फल चखाइदिन्छु। हे राजन, बलरामले यस प्रकारसम्म हप्काउँदा यमुना अत्यन्त भयभीत र चकित भएर उहाँको चरणमा शरण परिन् र यसरी प्रार्थना गरिन् कि हे राम, हे राम, हे महाबाहु, हे जगतपते, हजुरको अंश मात्र शेषजीले यो सम्पूर्ण जगतलाई धारण गरिराख्नु भएको छ। प्रभु, मलाई हजुरको पराक्रम थाहा थिएन। हे भगवान, मलाई हजुरको वास्तविक स्वरूपको ज्ञान थिएन। अत हे विश्वात्मन, मलाई छाडिदिनुहोस्। हे भक्तवत्सल, म हजुरको शरणमा परिराखेकी छु। यमुनाले यस प्रकारसँग प्रार्थना गर्दा भगवान बलरामले उनलाई छाडिदिनु भयो र जसरी गजराज हतिनीहरूको साथमा क्रीडा गर्दछन् त्यस्तै गरेर गोपिनीहरूको साथमा जलक्रीडा गर्न लाग्नुभयो। यथेष्ट जलविहार गरेर यमुना बाहिर निस्कनु भइसकेपछि लक्ष्मीले उहाँलाई निलो वस्त्र, बहुमूल्य आभूषण र एउटा राम्रो माला दिनुभयो। त्यति बेला निलो वस्त्र धारण गर्नुभएको, घाँटीमा सुनको माला पहिरनु भएको र चन्द्रमाको लेप लगाउनु भएको बलरामजी इन्द्रको ऐरावत हात्ती झैँ शोभायमान हुनुहुन्थ्यो। हे राजन, अहिलेसम्म पनि यमुनाजी अन्तरशक्ति भगवान बलरामको पराक्रमको सूचना दिए जस्तो गरी उहाँले जुन ठाउँमा हलोले तान्नुभएको थियो त्यस ठाउँमा अलि बाङ्गिएर बगे जस्तो देखिनुहुन्छ। बलरामजी वज्रवासी गोपिनीहरूको माधुर्यले यसरी मुग्ध हुनुभयो कि उहाँलाई समयको भने पत्तै भएन। 2 महिनाको रात त एक रात जस्तो भएर बित्यो। यस प्रकारसँग उहाँले वज्रमा विहार गर्न लाग्नुभयो भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।